Excuse me, sorry, पछाडिबाट है।
चिन्छु सब, अहिले 3 डिस्चार्ज भइसक्यो, चिन्छु अहिले सबैले।
धेरै राम्रो।
ठिकठाक
हजुर, ठिक छ।
नेम प्लेट अलग छ।
हामी अब जाँदैछौँ।
उज्यालोतर्फ केवल हामीलाई दीपकले सद्मार्गमा लिएर जान सक्छ। त्यसैले होला परापूर्वकालदेखि नै भारत र नेपालमा कुनै पनि शुभ कार्यको प्रारम्भ गर्दा दीप प्रज्वलन गरेर सुरु गर्ने परम्परा रहँदै आएको छ। तसर्थ म आजको प्रमुख अतिथि आदरणीय डीआईजी साहब कुमार न्यौपानेज्यूलाई पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। आदरणीय डीआईजी साहब। ताली लगातार बजाइरहनुहोला। तालीको आज स्वतन्त्रता दिवस मनाउन गइरहेका छौँ हामी। यस हर्षोत्साहमा उल्लासमय वातावरणमा ताली बजाइरहनुहोला। दूतावास पेन्सन वितरण कार्यालय धरानका प्रभारी अधिकारी मेजर भरत कनौजिया साहबज्यूलाई भारतको 79औं स्वतन्त्रता दिवसको पावन अवसरमा आफ्नो बहुमूल्य शब्द राखेर उपस्थित समारोहलाई सम्बोधन गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। आदरणीय प्रभारी अधिकारी साहबज्यू।
अरे यो मोटिभेसन लागिरहेछ न मलाई। जय गोरख छैन अहिले पनि। जय गोरख अलिकति आएछ अहिले, लेकिन भारतीय सेनाको जस्तो छैन अहिले। जय गोरख। मेरो आवाज तपाईँभन्दा धेरै कस्तो छ, एउटा मान्छेको आवाज। जय गोरख अहिले लागेछ। सुप्रभात सबैमा। आदरणीय आजको प्रमुख अतिथि डीआईजी कुमार न्यौपानेज्यू, आर्म्ड पुलिस फोर्स, सम्माननीय अतिथिहरू, वीर नारीहरू, सम्पूर्ण भूतपूर्व सैनिकहरू, उहाँहरूको परिवार, भारतीय मूलको निवासीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वतन्त्रता दिवसको यस गौरवपूर्ण अवसरमा म सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आज हामी भारतको 19वां स्वतन्त्र दिवस मनाउँदैछौँ। यो दिन केवल एउटा उत्सव मात्र होइन, यो त्याग, बलिदान र अटल देश प्रेमको पवित्र प्रतीक पनि हो। आजको दिन हामी वीर शहीदहरूको स्मरण गर्दैछौँ, जसले राष्ट्रको स्वतन्त्रता र स्वाभिमानको रक्षा गर्न आफ्नो जीवन अर्पण गरे। यस बलिदानमा नेपालको वीर गोर्खा सैनिकहरूको पनि योगदान विशेष रूपमा उल्लेखनीय छ। चाहे युद्धभूमि होस् वा शान्ति स्थापना मिसन, गोर्खा सैनिकहरूले सदैव अदम्य साहस, अनुशासन र निष्ठाको परिचय दिएका छन्। शौर्य र योगदानको कदर गर्दै इतिहासमा उनीहरूको नाम सुनौलो अक्षरमा लेखिएको छ र हामी सधैँ गर्वका साथ स्मरण गर्दैछौँ। भूपोहरूको योगदानको कदर गर्दै यस कार्यालयले भूपोहरूको हक हितका लागि विभिन्न गतिविधिहरू गर्दै आएको छ। जस अनुरूप हाल आएर हाम्रा 16,000 जना भूपू सैनिक तथा तिनका आश्रितलाई यस वितरण कार्यालयले 8 अरब 31 करोड 45 लाख नेहरू वितरण गरेको छ। पीपीओ धरान परिसरभित्र एभरेस्ट ब्याङ्क लिमिटेड र Nepal State Bank Limited bank counter सञ्चालन गरी वित्तीय कार्यहरू सहज र छिटो बनाएको छ। कोशी प्रदेशको जिल्लाहरू जस्तै ओखलढुङ्गा, दिक्तेल, सोलुखुम्बु, इलाम, ताप्लेजुङ, पाँचथर, भोजपुर, तेह्रथुम, सङ्खुवासभा, मोरङ, झापा, धनकुटा र उदयपुर गरी 21 स्थानमा पेन्सन शिविर सञ्चालन गरी भूपू तथा तिनका आश्रितहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ। यसको साथै ECHS ex serviceman contributory health स्किमलाई सुरु गर्दै आर्मी तथा आसाम राइफलका पेन्सनरहरूलाई स्वास्थ्य उपचार प्रदान गर्दै आएको छ। साथसाथै विभिन्न कल्याणकारी योजनाबाट पनि लाभान्वित गर्दै आइरहेको छ। पूर्वमा Surya Eye Care Dharan, Manjushree super speciality eye hospital Dharan, Biratnagar अस्पताल प्राइभेट लिमिटेड, BNC hospital Birtamod र पूर्वाञ्चल क्यान्सर हस्पिटल बिर्तामोडलाई ECHSमा आबद्ध गरी स्वास्थ्य उपचार सेवामा सहजीकरण गरिएको छ। पीपीओ धरानमा आउने अशक्त पेन्सनरहरूलाई मध्यनजर गर्दै ऱ्याम्प निर्माण गरी सहज पुर्याएको छ। यस कार्यालयले भूपू तथा तिनका आश्रितहरूको लागि खाजाघरको सेवा, निशुल्क वाइफाई, सवारी पार्किङ सेड, खुल्ला जिम, मिनी बस सेवाको विस्तार गरी भूपूहरूलाई सेवा दिँदै आएको छ। विभिन्न शिक्षा योजना लागू गरी भूतपूर्व सैनिकका नानीहरूलाई लाभान्वित गरिँदै आएको छ। साथै अन्तर्भूपू ब्याडमिन्टन तथा भलिबल प्रतियोगिता आयोजन गरी स्वास्थ्य, एकता र आपसी सम्बन्धलाई बलियो बनाएको छ। सामाजिक उत्तरदायित्वलाई मनन गर्दै रक्तदान शिविर तथा निशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गर्दै आएको छ। डिजिटल सेवाको प्रवर्धन गर्दै अभिलेख व्यवस्थापनमा आधुनिकीकरणका लागि दुईवटा कम्प्याक्टर जडान गरी दस्तावेज सुरक्षित, व्यवस्थित र छिटो पहुँच योग्य बनाएको छ। पीपीओ धरानले सधैँ भूपू सैनिक र परिवारजनको हक हितका लागि पहिलो प्राथमिकता राखेको छ र अगाडि पनि सोको निरन्तरता रहिरहने प्रतिबद्धता जाहेर गर्दैछु। अन्त्यमा हजुरहरूले हाम्रो निम्तोलाई स्वीकार गरी यस कार्यक्रममा सामेल भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म हजुरहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय भारत, जय नेपाल, जय भारत नेपाल मैत्री।
सारगर्भित र गहकिलो मन्तव्यको लागि अब हामी यस स्वतन्त्रता दिवसको कार्यक्रमको पहिलो चरणमा केही सांस्कृतिक कार्यक्रमहरू देखाउन गइरहेका छौँ, जसलाई हाम्रा दिल्ली पब्लिक स्कुलका विद्यार्थीहरूले यसलाई आकार दिनुहुनेछ। र म अब धरानका प्यारा प्यारा विद्यार्थीहरूले प्रस्तुत गर्नेछन् भन्ने आशाका साथ यहाँ।
Good morning to one and all present here. I am Komal Yadav.
And I am Tanishka Pandey on behalf of Delhi Public School BPKIHS Dharan. We feel truly honored to be your host on this proud occasion of India's 79th Independence Day.
At the very outset, we would like to extend a warm and respectful welcome to all the dignitaries, esteemed guests, all the principals and officials from different schools and institutions, and the members of the Pension Paying Office. Your presence today adds grace and inspiration to this celebration.
We are deeply grateful to our respected principal, sir, for guiding us, encouraging us, and giving us the chance to represent DPS here today.
Our sincere thanks also goes to the Pension Paying Office for giving us this golden opportunity to be a part of the Independence Day program. It is truly a pride for every DPS student. Today's program is a heartfelt tribute to the great nation of India and to the countless brave souls whose sacrifices gifted this land the priceless treasure of freedom. It is a celebration of courage, unity, and the unshakable spirit that carried a dream through years of struggle until it became a shining reality. May this day remind us all That the true value of freedom lies not only in remembering the past, but also in honoring it through our actions in the present. And now, to carry forward the essence of this day, I would like to invite my co-host, Tanishka, to deliver a short speech on the significance of this occasion.
On the midnight of 15th August 1947, a sleeping land woke up, not to the sound of an alarm clock, but to the sound of freedom's first breath. India had broken the chains of 200 years of colonial rule. It was not given, it was earned, with blood, with tears, with courage that refused to bow down. This is the day when history bowed to courage, the day when chains were shattered not just from hands, but from the dreams of millions. The day the world saw no army, no empire, no power on earth can crush the will of people who choose to be free. Independence Day is not just about hoisting the flag and singing the anthem. It is about remembering the martyrs who walked into the jaws of death so others could walk into the light of liberty. It is about understanding that freedom without responsibility is meaningless. As we look at the tricolor waving in the sky, let it whisper, "Protect me, honor me, keep me flying high." So, let this day be a pledge not just to celebrate freedom once a year, but to respect it, protect it, and keep its flame burning for generations to come. Thank you.
Thank you, Tanishka. Let us give a round of applause to her. Now it is time to bring a splash of colors and energy to our celebration.
For the first performance of the day, the students of class 4 will be performing a Kathak dance on Ganesh Vandana to mark a positive start to this day. Ganesh Vandana is a devotional practice in Hinduism that involves hymns, chants, and prayers dedicated to Lord Ganesh, the elephant-headed deity. This performance is choreographed by our respected Kathak dance teacher, Mrs. Vidya Chauhan ma'am. The names of the performers are Bhavya Jain, Mahi Dugar, Pihu Daga, Pihu Agrawal, Shriti Kunwar, Jivanshu Shrestha, Nisum Limbu, and Gurvi Jain. Let us welcome them with a huge round of applause.
Freedom. Thank you, dear juniors, for that beautiful performance.
वतन मेरे आबाद रहे तू, वतन मेरे आबाद रहे तू, मैं जहाँ रहूँ जहाँ मैं याद रहे तू, मैं जहाँ रहूँ जहाँ मैं याद रहे तू।
We have a cultural dance performance by the students of class 5. This dance is choreographed by our respected dance teacher, Mr. Mani Rai sir. It represents the Tamang and Sherpa communities residing in the hills. The name of the song is Hiu Kholako Pani Chhunai Nahune, Lekhako Bhiralo Bato Hidnai Nahune. The names of the performers are
Purvi Agrawal, Simran Agrawal, Ashriya Agrawal, Pari Chaurasia, Abhigna Paudel, Advika Gupta, Daisy Rai, Lavya Das, Alexa Rai, and Sakyashi Shrestha. Please join me in welcoming them with a huge round of applause.
धेरै आभार व्यक्त गर्दछौँ।
नमस्ते, म डाक्टर मनिषा।
र म डाक्टर स्मिता।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई भारतको 79औं स्वतन्त्रता दिवसको अवसरमा मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
लड़े जंग वीरों की तरह, जब खून खौल फौलाद हुआ, मरते दम तक डटे रहे वो, तभी तो देश आजाद हुआ। Happy Independence Day.
अब हामी ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउँदै यस मञ्चमा बोलाउन चाहन्छौँ हाम्रो पीपीओको सानो नानी मिस क्रिसा कनोजिया। आउनुहोस्, उहाँलाई जोरदार तालीको साथ स्वागत गरौँ।
जहाँ पाँव में पायल, हाथ में कंगन, हो माथे पे बिंदिया। जहाँ पाँव में पायल, हाथ में कंगन, जहाँ पाँव में पायल, हाथ में कंगन, जहाँ पाँव में पायल, हाथ में कंगन, हो माथे पे बिंदिया। It happens only in India. It happens only in India. जहाँ पाँव में पायल, हाथ में कंगन, हो माथे पे बिंदिया। जंग पे जाए सिपाही तो खुद सजनी तिलक लगाए। जहाँ जंग पे जाए सिपाही तो खुद सजनी तिलक लगाए। मुंह से तो कुछ ना बोले, चुपके चुपके नीर बहाए। जहाँ जंग पे जाए सिपाही तो खुद सजनी तिलक लगाए। मुंह से तो कुछ ना बोले, चुपके चुपके नीर बहाए। और अश्कों से अपने लिख कर भेजे प्यार की चिट्ठियां।
यस मञ्चमा बोलाउन गइरहेको छु मिस सिसम राई। उहाँ हाम्रो पिपिओको बिटिसीबाट बिलङ हुनुहुन्छ। उहाँ र उहाँको गीतको बोल रहेको छ चौबन्दीमा पटुको, र उहाँलाई साथ दिन आइराख्नु भएको छ उहाँहरूको साथीहरू। आउनुहोस्, उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ।
को लागि त जोरदार ताली बजाउनु पर्यो नि। धन्यवाद बिटिसीको यो ग्रुपलाई यति राम्रो प्रस्तुति प्रस्तुत गरेर जानुभएकोमा। म यहाँलाई जानकारी गराउन चाहन्छु कि हाम्रो पिपिओ कम्प्लेक्सभित्र हामी स्टिचिङ, ब्युटिसियन र कम्प्युटरको क्लासेसहरू सञ्चालन गर्ने गरेका छौँ। त्यही नै भोकेसनल ट्रेनिङ सेन्टर मतलब बिटिसी हो। अब बिटिसीकै अर्को टिम जुन ब्युटिसियन टिम हुनुहुन्छ, उहाँहरूलाई अर्को प्रस्तुति लिएर आउनको लागि म यो स्टेजमा निम्ताउन चाहन्छु। उहाँको गीतको बोल छ म्याङ्लुङको छोरी, म्याङ्लुङको काखमा हुर्केको छोरी नाम मेरो मिङहाङमा। आउनु स्वागत गरौँ तारा राई र साथीहरूलाई।
अरे हौ, यो केटीहरू त खबरै नगइकन अघि रहेछ त मेलामा। के गर्दैछौ हौ तिमीहरू?
के गर्नु नि, सोल्टरहरूलाई ताक्दै बसिरहेछौँ।
तिमीहरू चाहिँ ताक्दै गर, आज चाहिँ जसरी भए नि एउटा न एउटा पटाउने नै हो।
पटाउने त पटाउने, तर कसरी पटाउने हो?
त्यही त, तै भन्न कसरी पटाउने? नाचेर पटाउने नि हौ मोरी हो।
ए जाऊ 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 जाऊ।
ए सोल्टीज्यू, भुइँ सहरी ढोगे हाय,
सोल्टी सेवारो है।
बहिनीहरू, तपाईहरूले एकदम राम्रो नृत्य प्रस्तुत गरिदिनु भएकोमा। अब भने हामी यस नृत्यलाई निरन्तरता दिँदै अब यस मञ्चमा हाम्रो फुपू सैनिक इसिएच तथा हाल इसिएचएस पोलिक्लिनिकका स्टाफ नायक मणिकुमार तामाङ र उहाँको धर्मपत्नी श्रीमती ज्योति तामाङलाई मनमोहक नृत्य प्रस्तुत गर्नको लागि यस स्टेजमा आमन्त्रित गर्न चाहन्छु। उहाँको गीतको बोल रहेको छ मोहनी लाग्ला है गाउलेको बोलीले।
मेरा मुल्क मेरा देश मेरा ये वतन, शांति का उन्नति का प्यार का चमन, इसके वास्ते निसार है मेरा तन मेरा मन। ऐ वतन ऐ वतन ऐ वतन, जाने मन जाने मन जाने मन, ऐ वतन ऐ वतन ऐ वतन, जाने मन जाने मन जाने। मेरा मुल्क मेरा देश मेरा ये वतन, शान्ति र उन्नति का प्यार का चमन। इसके इसने ही सिखाया हमको जीने का चलन, जीने का चलन। इसके वास्ते निसार है मेरा तन मेरा मन। ऐ वतन ऐ वतन ऐ वतन,
यहाँ आएर हाम्रो सांस्कृतिक कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदछु र एउटा सानो जानकारी अझै गराउन गइरहेको छु। अब भने हाम्रो football penalty shoot out competition हुन गइरहेकोमा सम्पूर्ण बुबुहरूलाई तयार भएर बसी ग्राउन्डमा पुगिदिनु हुन अनुरोध गर्दछु।
इटहरीको तर्फबाट एक गोल भएको छ। टाइम भने 40 सेकेन्ड। 15 सेकेन्ड टाइम छ। लास्ट 5 सेकेन्ड भएको छ। धरान बुबु समितिका साथीहरू हवलदार रणढोज राई तयार रहनुहोला। वृन्दमनबाट नन्दलाल साहब एक गोल, 52 सेकेन्ड, 59 सेकेन्ड, समय समाप्त। धरान बुबु अहिलेसम्म पी पी ओ धरानका स्टाफहरू पनि तयार रहनुहोला। एक गोल, 51 सेकेन्ड,
ए के गरेको?
टाइम अप। 30 सेकेन्ड मात्रै भएको छ टाइम, चाँडो गर्नुहोला। यो भने फाइनलमा जाने बेला हुन सक्छ। 42 सेकेन्ड। अहिलेसम्म इटहरी बुबु समिति 2 गोल भएको छ। चाँडो गर्नुहोला। टाइम ओभर। समय समाप्त भएको छ। धरानका साथीहरू छिटो गर्नुहोला। रेडी, पछाडि ठाउँ खाली गरिदिनु होला। रेडी, प्ले। भएको छैन, भएको छैन। टाइम चलिरहेछ। 34 सेकेन्ड।
त्यो त ठिकै हाल्छ त्यो गर्दैन। अहिले चाहिँ फ्ल्यास।
खिच त तिम्रो चाहिँ भयो। म
सफल हुनुभएको थियो। उक्त घटनास्थलबाट 3वटा AK-47 rifle, 2वटा पिस्तोल, 2वटा हात हतियार र नगद रु 80,000 बरामद गरेर सेनाको सेना आतंककारीलाई मसिन गनले प्रयोग गरेर मार्नु भएको थियो। यसको लागि तपाईँलाई सेना मेडलद्वारा सम्मानित गरिन्छ। महिनामा मणिपुरको काङचिङ क्षेत्रमा गस्तीका क्रममा भएको आतङ्ककारी आक्रमणमा गोली चलाएर एक आतङ्ककारीलाई मार्नुभएको थियो भने घटनास्थलबाट AK-47 rifle र गोलीगट्ठा पनि रिकभर गर्नुभएको थियो। हजुरले 1976 साल डिसेम्बर महिनामा मिजोरममा भएको आतङ्ककारी आक्रमणमा 4 जना आतङ्ककारीलाई मारेर भारतीय सेनाको नाम उच्च बनाउनु भएको थियो। हमलालाई विफल गर्दै उहाँले एलएमजीले सुट गरी आतङ्ककारी मार्नु भएको थियो। द्वितीय हुने श्री न्युसन राई, नेपाल प्रहरी विद्यालय धरान। यसै सुश्री श्रेयसी रौनियार, डिपिएस धरान। तृतीय। धन्यवाद ओआइसी म्याम साहब र म्याम साहबज्यूलाई। यसै गरी अब धन्यवाद आदरणीय डाक्टर म्याम साहब,
रमेश दाइ, हाम्रो त त्यो ब्यानर इम्पोर्टेन्ट छ कि त्यो ब्यानर आउनै पर्छ। अनि त्यही भएर साइडदेखि खेल्ने।
धन्यवाद। त्यो दाको तयारी हालतमा यो भोलिन्टियर्स भाइहरूले चाहिँ आफ्नो आफ्नो टिमलाई छिटो लिएर आउनु
ए म आएँ, म एकछिन म खिचिहाल्छु, म रेडी ल रेडी।
अगाडि आएर त्यहाँ उठ्ने होइन, अगाडि आएर रेडी भएर बस्नुहोस्। र सबैभन्दा पहिला म उपविजेता टिमको नाम भन्न गइरहेको छु। उक्त पुरस्कार प्रदान गर्नको लागि श्री शिव पौडेलज्यू, प्रबन्धक एभरेस्ट 51बाट 60 वर्ष एज क्याटेगोरीमा सुबेदार नन्दलाल लिम्बू, बेलुका मोड। साहबहरू सबै रेडी हालतमा बस्नु होला प्लिज। तयारी हालतमा बस्नु होला आफ्नो आफ्नो उसमा। धरान धैर्यसँग धैर्य धारण गर्नु होला।
कस्तो केटा हराउँदैछ रे, मिलाउनु जानु। मिलाउनु
खेलाडीहरूलाई तयारी हालतमा राख्नु होला भोलिन्टियर्स। Subedar and 100 lieutenant Bipin Gurung, Subedar and 100 lieutenant Ramkumar Lama Pathri.
जस्तै मिलाउन।
अब दमकको साहबहरू रेडी बस्नु होला। अब तालीको आवाजहरू आइरहेको छैन, देख्दै हुनुहुन्छ उहाँ 85 वर्षीय वृद्धले ब्याडमिन्टन प्रतियोगितामा रजत पदक जित्नु भएको छ। यो तपाईँहरू भाग लिएर रजत पदक विजेता हस्तबहादुर बेगा।
पुरस्कार वितरण गर्नमा साथ सहयोग गर्नुभएको थियो, सहकार्यमा काम भइरहेको थियो। यो खेलाडीहरूलाई छिटो छिटो गराइदिनु होला।
प्रकाश भाइ, यता फर्काउनु।
ओभर 60 बेन्चमा पनि तयार गरेर राख्नु होला खेलाडीलाई।
यता यता प्रकाश भाइ।
वुमन ओपन सिङ्गल, त्यसै गरी अन्डर 50 मेन्स डबलमा हवलदार 51बाट 60 वर्ष एज ग्रुपमा सुब्दार दिलबहादुर कन्दावा, सुब्दार ओभर 60 बेन्च सुब्दार डमर कुमार लिम्बू, धनकुटा टिम तयारी हालतमा बस्नुहोला। धन्यवाद श्री रमेश योगीज्यू। त्यसै गरी कुल 16 अङ्कमा 9 अङ्क प्राप्त गरेर यस वर्षको च्याम्पियन बन्न
सापको अनुहार आएन, उता सापको अनुहार आएन।
यहाँ आएर यस ब्याडमिन्टन प्रतियोगिताको।
अनिल श्रेष्ठज्यू, भारतीय स्वतन्त्रता दिवसको अवसर यो 15 अगस्त 79औं स्वतन्त्रता दिवसको अवसरमा आयोजित यस विशेष कार्यक्रममा उपस्थित यस पेन्सन क्याम्पका अधिकारी भरत कनेजियाज्यू, इलाका प्रशासन कार्यालय धरानका कार्यालय प्रमुखज्यू, बीपीएस स्कुलका प्राचार्यज्यू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र भूतपूर्व साथीहरू, गोर्खा पल्टनका सम्पूर्ण भूतपूर्व साथीहरू, सर्वप्रथम भारतीय स्वतन्त्रता दिवस 2000 यो अहिलेको 79औं स्वतन्त्रता दिवसको अवसरमा प्रमुख अतिथिको रूपमा मलाई यहाँ आमन्त्रण गरी विभिन्न पुरस्कारका विधाहरूमा पुरस्कृत गर्ने र शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गरिदिनु भयो। यसको लागि म पेन्सन क्याम्प, इन्डियन एम्बेसी र भारत सरकारप्रति एकदम हार्दिक आभार सहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै यस कार्यक्रमले यहाँहरू सबैमा हौसला बढेको छ भन्ने कुराको अनुभूत समेत गर्दछु। आजको यस कार्यक्रममा म प्रमुख अतिथिको रूपमा यहाँ सशस्त्र प्रहरी बल नेपाल कोशी प्रदेशको प्रमुखको हैसियतमा यहाँहरूको बीचमा उपस्थित भएर यहाँहरूसँग यो शुभकामना साथासाथ गर्न पाउँदा मैले आफूले आफूलाई हर्षविभोर महसुस गरेको छु। भारतीय स्वतन्त्रता दिवस केवल भारतका नागरिकहरूको मात्र ऐतिहासिक नभई सम्पूर्ण दक्षिण एसियाली मुलुकका लागि पनि प्रेरणा र स्वतन्त्रताको प्रतीक हो। यस अवसरमा स्वतन्त्रताको लागि मुलुकहरूको लागि सङ्ग्राम शहीद हुनुभएका भारतका वीर सपुतहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै भारतका सम्पूर्ण नागरिकहरूमा समेत हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्न चाहन्छु। 78 वर्ष अगाडि आजकै दिन असङ्ख्य बलिदान, सङ्घर्ष र त्यागको फलस्वरूप भारत स्वतन्त्र राष्ट्रको रूपमा स्थापित हुनु महात्मा गान्धी, सुभाष चन्द्र बोस, भगत सिंह, सरदार पटेल जस्ता महान व्यक्तिहरूको अदम्य साहस र अटल सङ्कल्पलाई हामीले चिरस्मरण गर्नै पर्दछ। उहाँहरूको सङ्घर्ष केवल भौगोलिक स्वतन्त्रताको लागि मात्र नभई समानता, स्वतन्त्रता र न्यायको अमूल्य मान्यताको लागि रहेको कुरा अवगत गराउन चाहन्छु। नेपाल र भारतको सम्बन्ध ऐतिहासिक, सांस्कृतिक, भौगोलिक र आत्मीय नातामा गाँसिएको कुरा यहाँ सर्वविदितै छ। अझ भन्ने हो भने भारत र नेपालको सम्बन्ध रोटी र बेटीको भन्ने उखान परम्परादेखि नै चल्दै आइरहेको छ। खुला सीमा, साझा भाषा, परम्परा र धार्मिक मूल्यहरूले हाम्रो मित्रतालाई अझ दृढ बनाएको छ। स्वतन्त्रता दिवसको यस अवसरमा हामी दुवै देशले परस्पर सम्मान र सहकार्य र आपसिक सहयोगलाई अझ मजबुत बनाउने आवश्यकता महसुस गरेको छु। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा जस्तो महत्त्वपूर्ण कार्यदेश बोकेको एउटा सुरक्षा सङ्गठन हो। सुरक्षित सीमा नै सुरक्षित राष्ट्रको आधार हो भन्ने वाक्यांशलाई उद्धृत गर्दै यस सीमा क्षेत्रमा निगरानी, गस्ती परिचालन, प्रविधिको उच्चतम प्रयोग र सूचनाको आदान प्रदानलाई अझ मजबुत बनाउनु पर्ने आवश्यकता समेत रहेको छ। मित्र राष्ट्र भारतसँग सहकार्य गर्दै हामी सीमा सुरक्षालाई सर्वोच्च प्राथमिकता दिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। यस सङ्गठनले केवल देशको सुरक्षा मात्र होइन गर्दैन, राष्ट्रहरूसँगको सम्बन्ध, सहकार्य र सहयोगलाई पनि मजबुत बनाउने कार्य गर्दछ। सीमा सुरक्षा, काउन्टर पार्टहरूसँगको समन्वय, आपतकालीन उद्धार लगायतका सीमा क्षेत्रमा विभिन्न गतिविधिहरूमा हामी सधैँ मित्रतापूर्ण सम्बन्ध कायम राख्दै आफ्नो दायित्व निर्वाह गर्दै आइरहेका छौँ। आजको दिन हामी स्वतन्त्र, शान्ति र स्थायित्वलाई कायम राख्न सधैँ तत्पर रहने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। अन्तमा यस स्वतन्त्रता दिवसको ऐतिहासिक अवसरमा भारतका सम्पूर्ण नागरिकहरूप्रति म पुनः हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। स्वतन्त्रताको मूल्य बुझ्ने र त्यसको रक्षा गर्ने सधैँ सचेत रहँदै नेपाल भारत मैत्री सम्बन्ध यस्तै अटुट रहोस् भन्ने कामना व्यक्त गर्दै मेरा शुभकामनाका मन्तव्यहरू यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल, जय हिन्द।
धन्यवाद। आजका प्रमुख अतिथि आदरणीय डीआईजी कुमार न्यौपाने साहबज्यू, हजुरको यस गहकिलो मन्तव्यले हामी सम्पूर्ण भारतीय सैनिकका भूपू निवासीहरूलाई, भूपूहरूलाई अत्यन्त प्रेरणा र हौसला र उत्साह दिएको छ। अब यसैको साथ कार्यक्रमको हामी समापनतिर लाग्दैछौँ। अब म आदरणीय यस भारतीय पेन्सन वितरण कार्यालयका प्रभारी अधिकारी महोदय मेजर भरत कनौजिया साहबज्यूलाई भारतको 79औं स्वतन्त्रता दिवसको शुभ अवसरमा उपस्थित अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्नको लागि विनम्र अनुरोध गर्दछु। साथै यसको लागि
सुबेदार मेजर अनिल क्याप्टेन अनिल कुमार श्रेष्ठ साहबलाई दमक भूतपूर्व सैनिक सङ्गठनबाट केही मायाको चिन्ह दिनको लागि तयारी अवस्थामा छ। उपाध्यक्ष सुबेदार देवनारायण खड्का साहब। क्रमशः एडएम सुपरभाइजर सुबेदार मेजर अनिल क्याप्टेन अनिल कुमार श्रेष्ठ साहबले दमकबाट मायाको चिन्ह दिनुहुँदैछ।
नमस्कार, जय गोरख। यस धनकुटा भूतपूर्व सैनिक परिवारको तर्फबाट यस पूर्वाञ्चलकै हाम्रा मनमुटुमा बस्ने भूतपूर्व सैनिकहरूको र आश्रित परिवार साथै परिवारजनमा हाम्रो सबैको मनमुटुमा रहनुभएका हाम्रा धरान पिपिओका ओआइसी साहबलाई धनकुटाको तर्फबाट मायाको चिनो दिने कार्यक्रम हामीले जमर्को गरेका छौँ। त्यसले गर्दाखेरि यस पिपिओका ओआइसी साहबले हाम्रो धनकुटाको मायाको चिनो स्वीकार गरिदिनुहुन्छ भनी म हार्दिक विनम्र अनुरोध गर्दछु।
यसै गरी आर्म पुलिस फोर्स धरानका यसै क्रममा inspector Ashok Neupane, ADC 2 staff officer.
अब फेरि एङ्गलै मिल्दैन। एङ्गल मिलाएर खिच्नु पनि त गाह्रो छ। राखेर के गर्नु?
धन्यवाद। डाक्टर चाहन्छु।